भिरालो जग्गामा कस्तो घर बनाउँदा उपयुक्त हुन्छ? धेरै भिरालो जग्गामा घर बनाउँदा अब धेरै कटिङ अथवा धेरै फिलिङ गरियो भने चाहिँ त्यहाँ अब ठुलो अग्लो रिटेनिङ वाल लगाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ धेरै खर्च आउँछ। त्यसैले अब यस्तो खर्च कम गर्नको लागि चाहिँ स्टेप सिस्टममा घर बनाउँदा उपयुक्त हुन्छ। र अब यस्तो गर्दा चाहिँ कटिङ पनि कम, फिलिङ पनि कम हुन्छ। त्यसै गरी अब जुन त्यो रिटेनिङ वाल अथवा सियर वाल हुन्छ, त्यो पनि तलको एउटा तला अथवा दुईटा तलासम्म मात्र लगाउँदा हुन्छ। यसरी अब स्टेप सिस्टममा बनाउँदा चाहिँ तल केही कम कभर भए पनि माथि अब एउटा लेभलमा आइसकेपछि चाहिँ धेरै कभरेज पनि हुन्छ। तर अब यो स्टेप सिस्टममा घर बनाउँदा चाहिँ जुन अब तलको स्टेप हुन्छ, त्यसमा सियर वाल बनाउनु अनिवार्य नै हुन्छ। र अब त्यसै गरी चाहिँ त्यसको प्रपर वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी अब त्यहाँ चाहिँ प्रपर ड्रेनेज पनि गर्नुपर्छ, जसले गर्दा चाहिँ पछि सिपेजको समस्याहरू पनि देखिँदैन। र त्यसै गरी अब यदि स्लोप चाहिँ धेरै छ, त्यसमाथि पनि अब बाटोको लेभलदेखि तल छ अथवा बाटोको मुनि छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले बाटोको लेभलदेखि तलपट्टि चाहिँ बेसमेन्ट बनाउन सक्छौँ। किनकि अब बाटोको लेभलदेखि तलपट्टिको जुन अब स्ट्रक्चर हुन्छ, त्यो पार्टमा चाहिँ उपयुक्त भेन्टिलेसन पनि हुँदैन। सबै रुमहरूमा त्यहाँ अब प्रकाश, उज्यालो, त्यस्तै अब हावाको प्रभाव पनि राम्रो हुँदैन। त्यसैले अब तपाईँले बाटोदेखि तलको लेभलमा चाहिँ त्यहाँ अब बेसमेन्ट बनाउने, त्यसलाई चाहिँ अब स्टोरको रूपमा अथवा पार्किङको रूपमा प्रयोग गर्न सकिन्छ। र अब बाटोको लेभलदेखि माथि चाहिँ तपाईँले अब चाहिने अन्य रुमहरू सबै लिभिङ, किचन, डाइनिङदेखि बेडरुमहरू सबै बनाउने। यसो गर्दा चाहिँ प्रपर तपाईँको अब घरमा भेन्टिलेसन पनि मिल्छ। त्यस्तै अब बाटोदेखि तल भएको जुन जग्गा छ, त्यसको पनि उपयुक्त रूपमा प्रयोग हुन्छ। त्यसैले अब तपाईँले चाहिँ घर बनाउनुभन्दा पहिला तपाईँको चाहिँ जग्गा कस्तो छ, भिरालो कति छ, स्लोप कति छ, त्यो बुझेर मात्र त्यही अनुसार प्लान गरेर निर्माण गर्नुभयो भने चाहिँ त्यो बजेट फ्रेन्डली पनि हुन्छ, त्यसै गरी अब फङ्सनल पनि हुन्छ।